केन्द्रीय कार्य सम्पादन समितिको बैठक भर्खरै सम्पन्न भएको छ र उक्त बैठकमा मूलत हामीले दुईटा विषयहरूमा निर्णय गरेका छौँ। एउटा, आगामी मङ्सिर 26, 27, 28 गते काठमाडौँमा हुने महाधिवेशनको तयारीको सन्दर्भमा 16वटा विभिन्न समितिहरू गठन गरेका छौँ। त्यसैगरी निरञ्जन थापाको अध्यक्षतामा बनेको विधान मस्यौदा समितिमा अरू थप सदस्यहरू थप्ने निर्णय पनि गरेका छौँ। त्यसै गरेर अहिले केही प्रदेशहरूमा सरकारको फेरबदली सम्बन्धको विषयमा पनि हामीले छलफल गरेका छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले प्रदेश सरकार निर्माणको सन्दर्भमा जे सत्ता केन्द्रित गतिविधिहरू भइराखेको छ त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी सामेल छैन र त्यस प्रकारको गतिविधिमा राप्रपा लालयित पनि छैन र राप्रपा मूलत प्रदेश सरकार काङ्ग्रेस, एमाले, नेपाल कम्युनिस्ट पार्टी मिलेर नै बनाउन् भन्ने धारणा राख्दछ। त्यति नहुँदाखेरि पनि कुनै विशेष परिस्थिति आयो, निर्णय नै गर्नुपर्ने परिस्थिति आयो भने उपयुक्त समयमा उपयुक्त निर्णय गर्ने जिम्मेवारी अध्यक्षलाई दिने भन्ने टुङ्गो लागेको छ र आज भएका निर्णयहरू मुख्य यति नै। राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिले पनि यस सम्बन्धी आफ्नो धारणा सार्वजनिक गरिसकेको छ र आज पनि दोहोऱ्याउन चाहन्छु। नेपाल सानो मुलुक भएर पनि धेरै धर्म, धेरै जात, भाषा र संस्कृतिका मानिसहरूको बसोबास भएको मुलुक हो र यो धार्मिक सहिष्णुताको, जातीय सहिष्णुता र सद्भावको एउटा अनुपम नमुनाको रूपमा रहेको देश हो। पछिल्लो दिनमा जातको नाममा, धर्मको नाममा जुन प्रकारको विवाद र विभाजनका श्रृङ्खलाहरू प्रारम्भ भएका छन् र त्यसकै कडीको रूपमा सुनसरीको एउटा घटना जो अत्यन्त दुःखदायी छ र त्यस प्रकारको घटनाको हामी निन्दा र भर्त्सना गर्छौँ र दुःख प्रकट गर्दछौँ र सरकारले त्यसमा समयमा होसियारी पुर्याउन नसक्दाखेरि देशले ठुलो क्षति बिहोर्नु पर्यो र अहिले पनि हामी सरकारसँग माग गर्दछौँ कि यो संवेदनशीलतालाई ध्यानमा राखेर तत्काल फेरि यस प्रकारका घटनाहरू भविष्यमा हुन नदिनको लागि ठोस कदमहरू चालियोस्। घटनामा अहिले दिवंगतहरूप्रति संवेदना, श्रद्धाञ्जली व्यक्त गर्दै उचित क्षतिपूर्ति र राहतको समेत हामी माग गर्दछौँ। हाम्रो अहिलेसम्मको प्रचलनमा अर्थात् धेरै जसो ठाउँमा भनौँ न सत्ताको नेतृत्व चाहिँ पार्टी सभापतिले नै गर्दै आएको र अब अहिले चाहिँ पार्टी सभापति बाहिर र वरिष्ठ नेता चाहिँ अथवा सभापतिदेखि बाहेकको मान्छेले सत्ताको नेतृत्व गरिराख्दाखेरि स्वाभाविक रूपले पावर चाहिँ दुईतिर जस्तो देखिनु चाहिँ नि त्यसलाई चाहिँ अस्वाभाविक रूपमा मान्नुपर्ने अथवा त्यसलाई चाहिँ छुट्टै अन्यथा रूपमा लिनुपर्ने कुरा मलाई चाहिँ लाग्दैन।
लोकतान्त्रिक हुन्छ कि भन्ने त छैन कतै।
त्यो हाम्रो विषय होइन। नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ मत दिएका हुन्। अब त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको विषय हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको विषय होइन र त्यसमा मेरो कुनै छुट्टै धारणा छैन। संसदमा पनि संसद बाहिर पनि हामीले अहिले मधेसमा र देशका अरू विभिन्न भागहरूमा पनि जुन प्रकारका विवाद र घटनाहरू भइराखेका छन् त्यसको जगमा अहिलेको संविधान र अहिलेको संविधानले गरेका व्यवस्थाहरू मूल रूपमा दोषी छन्। त्यसकारण त्यो संविधान निर्माण गर्ने नाममा अथवा 62-63 को आन्दोलनको राबतामा जे चिजहरू देशमा जबरजस्त भित्र्याइयो र जुन बाटोबाट देशलाई हिँडाउन खोजियो त्यो बाटो करेक्सन गर्ने बेला भएको छ र त्यो अन्तर्गत नेपालमा समतामूलक समाज निर्माण गर्ने र हाम्रो जुन धार्मिक सहिष्णुताको निरन्तरता कायम राख्ने हो भने नेपालमा चाहिँ नि हिन्दू राष्ट्र पुनर्स्थापना हुन जरुरी छ। त्यो सडकमा पनि भनिरहेका छौँ, संसदमा पनि भनिरहेका छौँ। हिजै मात्रै पनि हाम्रो पार्टीको तर्फबाट प्रतिनिधित्व गर्ने जन्मले र धर्मले मुसलमान र इस्लाम धर्मावलम्बी ताहिर अलीले हिजो पनि भन्नुभयो, म जन्मले मुसलमान हुँ, धर्मले इस्लाम हुँ, तर नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ। संसारमा इस्लाम धर्म मान्ने मानिसहरूको राष्ट्र छ, क्रिस्चियन धर्म मान्नेहरूको राष्ट्र छ, बुद्ध धर्म मान्नेहरूको राष्ट्र छ, तर 1.5 अरबभन्दा बेसी हिन्दूहरूको कुनै चाहिँ राष्ट्र छैन। त्यसकारण नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर उहाँले जो भन्नुभयो, अब हिन्दू राष्ट्र हुनुपर्छ भन्ने त अरू पनि तर्कहरू छन्, तर हामीले हिन्दू राष्ट्रको पक्षमा निरन्तर रूपमा संसदमा फेरि पनि आवाज उठाइराख्छौँ र फेरि पनि भन्छु, समस्यालाई दीर्घकाल रूपमा समाधान गर्ने हो भने हिजो भएका गल्ती कमजोरीहरू सच्याउनुपर्छ र नेपाललाई पूर्ण हिन्दू राष्ट्र बनाएर लानुपर्छ।